जसले भन्छ गर्नु पर्यो, आफू त मर्यो मर्यो अरूलाई नि मार्यो। जसले भन्छ गर्नु पर्यो, आफू त मर्यो मर्यो अरूलाई नि मार्यो। जसले भन्छ गर्न पाइयो, त्यस्तो व्यक्ति सबैलाई चाहियो। सम्पूर्ण दर्शकवृन्द नमस्कार। म हुँ coach Devraj Acharya, soft skill trainer, motivational speaker, NLP practitioner, साथै हिलर। आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले यहाँहरू समक्ष एउटा अत्यन्तै इन्ट्रेस्टिङ र सन्देशमूलक प्रेरणादायक कथा लिएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मित्रहरू, कथाको शीर्षक छ आफ्नो क्षमताको सदुपयोग। मित्रहरू, कुनै समयको अगाडि एकजना राजा थिए। ती राजा एक वर्ष लामो तीर्थयात्रामा निस्कने भएछन्। तीर्थयात्रामा निस्कनुभन्दा अगाडि आफ्ना तीनजना कामदारलाई बोलाउँदै भनेछन्। बोलाएर उनीहरूलाई एउटालाई 6वटा सुनको सिक्का, अर्कोलाई 3वटा सुनको सिक्का र तेस्रोलाई एउटा सुनको सिक्का दिएर भन्छन्, तिमीहरू तिनैजनाले यो सुनको सिक्का लानु, आफ्नो आफ्नो भागमा जति जति परेको छ र यसलाई सही सदुपयोग गर्नु, कुनै व्यापार, कुनै बिजनेस, कुनै उद्यम गर्नु भनेर राजा आफ्नो तीर्थयात्रामा निस्कन्छ। ती तिनजना कामदार पनि आफ्नो आफ्नो कर्ममा लाग्छन्। जसले 6वटा पाएको थियो उसले कुनै एउटा नयाँ व्यापार बिजनेस, कुनै कम्पनी खोलेर आफ्नै कम्पनी सुरुवात गर्छ। दोस्रोले व्यापार बिजनेस गर्छ र तेस्रोले चाहिँ के गर्छ होला थाहा छ? यहाँले अनुमान गर्न सक्नुहुन्छ? एकछिन सोच्नुहोस् त, जसले एउटा मात्र पाएको थियो उसले के गर्यो होला त? यहाँहरूले कमेन्ट गर्दै गर्नु होला है। तेस्रोले के गर्यो मित्रहरू? के गर्यो भन्दा उसले चाहिँ यो राजाले दिएको जुन उपहार छ, यो उपहार अमूल्य उपहार, यो राजाले दिएको उपहारलाई मैले जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यसलाई मैले मास्नु हुँदैन, खर्च गर्नु हुँदैन भनेर उसले एउटा प्लास्टिकमा पोको पारिवरी जमिनमा लगेर टक्क गाड्छ। पछि एक वर्षपछि राजा तीर्थयात्राबाट फर्कन्छन् र तिनैजनालाई बोलाएर सोध्छन्, तिमीहरूले के के बिजनेस गर्यौ त, के प्रगति गर्यौ, जाऊ लिएर आओ। तिनैजनाले आफूले जे जति प्रगति गरेका थिए त्यो सबै लिएर आए। मित्रहरू, जसलाई 6वटा दिएको थियो उसले राजालाई हात जोड्दै बिन्ती गर्छ। राजाका हातमा उसले गरेको प्रगति थमाउँदै, महाराज, मैले त हजुरले दिएको जति नै यो 12वटा भन्दा बढी लिएर जान सकिनँ, 6वटा भन्दा मैले बढाउन सकिनँ, यहाँभन्दा सकिनँ, मैले 6वटा मात्र बढाएँ। राजा खुसी हुन्छ, धन्यवाद तिमीलाई। दोस्रोले पनि 5वटा सुनको सिक्का राजाको हातमा राख्दै भन्छन्, महाराज, मेरो त व्यापार बिजनेस त्यति सन्तोषजनक रूपमा भएन, तैपनि मैले यति प्रगति गरेँ भने उसले 5वटा सुनका सिक्का राजाका हातमा थमाउँछ। र तेस्रोले, जसले एउटा मात्र सुनको सिक्का पाएको थियो, उसले पनि जमिन मुनिबाट थपक्क निकालेर जस्ताको तस्तै राजाले जुन सिक्का दिएका थिए त्यही सुनको सिक्का राजाका हातमा थमाउँदै भन्छन्, महाराज, मैले त हजुरले दिएको यो बहुमूल्य उपहारलाई खर्च गर्ने हिम्मतै गरिनँ, यसलाई त संरक्षण गर्नुपर्छ भनेर मैले त संरक्षण गरेँ, मलाई खर्च गर्नै मन लागेन। राजाले तिनैजनालाई स्याबासी दिन्छन् र भन्छन्, जसले एउटा सुनको सिक्काबाट एउटा पनि बढाएको छैन, जस्ताको तस्तै जुन सिक्का मैले दिएको थिएँ त्यही सिक्का फिर्ता गरेको छ, उसको सिक्का खोसिन्छ र अरू बाँकीलाई फिर्ता दिइन्छ भन्ने निर्णय गर्छ। ती एउटाबाट एउटा पनि बढाउन नसकेको, जसले सदुपयोग गर्न नसकेको थिएन, यो राजाको सम्पत्ति हो, राजाले दिएको उपहार हो, यसलाई खर्च गर्नु हुँदैन भनेर राखेको थियो, उसको त्यही एउटा भएको पनि खोसिदिए राजाले। तर अरू बाँकी दुईजनालाई के गरे होला नि त मित्र? पक्कै पनि बाँकी दुईजनालाई जसले जति जति बढाएका थिए, जति नाफा कमाएका थिए, त्यो नाफाको 2 गुणा थपेर उनीहरूलाई नै त्यो सुनको सिक्का राजाले फिर्ता दिन्छन्, इनाम दिन्छन्। जसले 6वटाबाट 12वटा बनाएको थियो उसलाई प्लस 12वटा गरेर 24वटा सुनको सिक्का फेरि राजाले दिए। जसले 3टाबाट 5वटा बनाएको थियो उसलाई 4वटा थपेर 9वटा बनाएर फेरि उसैलाई जिम्मा दिए। हेर्नुहोस् त मित्रहरू, त्यसैले हामी पनि हामीसँग के छैन होइन, हामीसँग के छ, हामीसँग भएको वस्तु, कला, ज्ञान, सिप, क्षमता के छ त्यसलाई सही सदुपयोग गरौँ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। यदि यो कथाको $1 पाउने तेस्रो कामदारले जस्तै गऱ्यौँ भने हामीसँग भएको जुन क्षमता छ, जुन खुबी छ, जुन सम्पत्ति छ, त्यो पनि खोसिन्छ, निकट भविष्यमै अर्कैले लिएर जान्छ। त्यसैले हामीसँग जे छ त्यसलाई सही सदुपयोग गरौँ। यदि उन्नति प्रगति गर्नु छ भने तपाईँसँग के छैन होइन, तपाईँसँग के छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस् र त्यसैलाई कलात्मक ढङ्गले अगाडि लिएर जानुहोस् भन्ने सन्देश यो कथाबाट प्राप्त गर्न सकिन्छ। पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ। यो कथामा भने जस्तै हामी पनि हामीसँग जे छ त्यसलाई संरक्षण गर्नुपर्छ, यसलाई युज गर्नु हुँदैन। हामीले युज गऱ्यौँ, हामीले प्रयोग गऱ्यौँ भने यो त सकिन्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर राख्यौँ भने पक्कै पनि त्यो अर्कैले खोसेर लगिदिन्छ। आज तपाईँको थियो, भोलि अर्कैको हुन्छ। तर हामीले त्यसलाई सदुपयोग गरेर बढायौँ भने पक्कै पनि हाम्रो क्षमता, हामीसँग भएको सम्पत्ति, हामीसँग भएको कला वृद्धि हुँदै जान्छ र हाम्रो छुट्टै पहिचान कायम हुन्छ। हो मित्रहरू, यहाँको बाँकी समय बाँकी पल शुभ रहोस्। आजको कथा कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै युट्युबमा कोच देवराज आचार्य सर्च गरेर मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँहरूको बाँकी समय बाँकी पल शुभ रहोस्। यहाँहरूले आफूसँग भएको क्षमतालाई सही सदुपयोग गर्न सक्नुहोस्। आफ्नो खुबीलाई अझ वृद्धि गर्दै जानुहोस्, आफ्नो क्षमतालाई बढाउँदै जानुहोस्, आफूसँग जे छ त्यसलाई युटिलाइज गर्दै अगाडि बढ्दै जानुहोस्। यहाँहरूलाई सफलताको शुभकामना। हवस् त, बाई।